कस्तो छ बुढी आज चाहिँ मटर टिप्दा कस्तो महसुस भइरहेछ तिमीलाई?
एकदम रमाइलो महसुस भएको छ मटर टिप्दा।
के मटर टिप्दाखेरि चाहिँ कस्तो गाह्रो पिरो त माने छैनौ?
न त्यस्तो गाह्रो पिरो छैन, गर्मी छ, गर्मीमा मटर खाँदै टिप्दै बहुत रमाइलो भएको छ।
र तपाईँको हाम्रो चाहिँ मटर खेतीको चाहिँ भ्लग कस्तो बनेको छ?
एकदम रमाइलो भइरहेछ हजुर। टिप्नलाई पनि आसान तरिकाले बसी बसेर टिप्नुपर्ने भएको कारणले गर्दा आफू उठेर टिप्न त सकिन्न हजुर, अलिकति त्यो भएर बसी बसी टिप्दा आनन्द आइरहेको छ हजुर।
नमस्कार, म गुलाब थापा। हजुरको माझमा चाहिँ आज मटर टिप्दै गरेको र आज विशेष हाम्रो भिडियो मटर टिप्दै गरेको हुनेछ र यो भिडियो हजुरको माझमा चाहिँ म पक्साउन आइराखेको छु। र आज यो भिडियो चाहिँ हजुरले चाहिँ कुन कुन ठाउँबाट हेर्नुहुन्छ र कति कतिजनाले हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला र भिडियोलाई मन पर्यो भने लाइक सेयर र हाम्रो च्यानललाई चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला र साथमा बेल आइकनलाई पनि थिच्न नबिर्सनुहोला भन्न चाहन्छु। र विशेष गरेर चाहिँ आज हामी चारजना छौँ। चारजनाले चाहिँ हामी मटर टिप्दैछौँ। मसँग हुनुहुन्छ मेरो राजा दीर्घराज साई ठकुरी र मेरो भतिजी निर्मला आरसी र मेरो जीवन सङ्गिनी विनिता थापा र हजुरको माझमा चाहिँ म गुलाब थापा पनि उपस्थिति भएको छु। र आज चाहिँ हामी विशेष गरेर चाहिँ हाम्रो मटरको सिजन लागिसकेको छ। मटर टिप देख्न सक्नुहुन्छ आज हाम्रो मटर टिपाई कार्यक्रम। र यो भिडियो हजुरको माझमा चाहिँ कृषक भएको नाताले गर्दाखेरि एउटा तपाईँको चाहिँ कृषिको भिडियो चाहिँ हजुरको माझमा चाहिँ मैले पस्काएको छु र यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न नबिर्सनु होला भन्न चाहन्छु म। विशेष गरेर चाहिँ आज हामी चाहिँ मटर खेतबारीमा आएका छौँ र आज हाम्रो चाहिँ पहिलो तोरान चाहिँ मटर तोरान चलिरहेको छ। देख्न सक्नुहुन्छ तपाईँको माझमा चाहिँ मैले यो मटरको भिडियो पनि पस्किराखेको छु र यता मेरो राजा हुनुहुन्छ दीर्घराज साई ठकुरी, उहाँ चाहिँ भर्खरै आउनुभएको छ। र विशेष गरेर चाहिँ किन भन्दा चाहिँ आज हाम्रो चाहिँ मटर तोराई भएको कारणले गर्दाखेरि उहाँले चाहिँ हामीलाई हेल्प गर्न आउनुभएको छ। र यता देख्न सक्नुहुन्छ मेरो भतिजी निर्मला आरसी र यता चाहिँ मेरो बुढी, उहाँ हाम्रो चाहिँ दुई अन्टी भतिजीले पनि मटर टिप्दैछन्। र विशेष गरेर चाहिँ उता मेरो राजा चाहिँ ऊ पल्लो नालीमा हुनुहुन्छ, टाउको मात्रै देखाउनु भएको छ है, फेरि ऊ देख्न सक्नुहुन्छ पर हो। यता चाहिँ मेरो भतिजी र बुढीले चाहिँ मटर टिप्दैछन्। र विशेष गरेर चाहिँ हामीले चाहिँ अहिलेसम्म 3 कट्ठा टिपिसकेका छौँ र साँझसम्म कति हुन्छ र फाइनली भन्नुपर्दा चाहिँ यहाँको रेट कति आउने हो भनेर चाहिँ अहिलेसम्म हामीलाई चाहिँ थाहा छैन। किन भन्दा चाहिँ यो सालमा मटर चाहिँ धेरै छ, फेरि देख्न सक्नुहुन्छ टन्न मात्रामा फलेको छ। पोहोर साल चाहिँ रेट राम्रै थियो, तर यो साल चाहिँ रेट कस्तो हुन्छ हामीलाई चाहिँ थाहा भएन। हिजो मात्र 32 रुपियाँमा उठिएको थियो। हिजो पनि हामीले चाहिँ 2 कट्ठा सरी 4 कट्ठा चाहिँ टिपेर हामीले पठाएका थियौँ। आज चाहिँ के रेट आउँछ हजुरको माझमा चाहिँ साँझसम्म अपडेट पक्का पनि राख्नेछौँ। अनि के भन्छ, अनि के मटर टिप्दाखेरि चाहिँ कस्तो गाह्रो पिरो त माने छैनौ?
न त्यस्तो गाह्रो पिरो छैन, गर्मी छ, गर्मीमा मटर खाँदै टिप्दै बहुत रमाइलो भएको छ।
हामीसँग चाहिँ हाम्रो राजा हुनुहुन्छ दीर्घराज साई ठकुरी हुनुहुन्छ। उहाँ चाहिँ आज विशेष हामीलाई चाहिँ मद्दत गर्न र हाम्रो चाहिँ खेतबारीमा चाहिँ मटर टिप्न आइराख्नु भएको छ। देख्न सक्नुहुन्छ हाम्रो राजालाई। र विशेष राजा चाहिँ मटर टिप्दा चाहिँ महसुस कस्तो भइरहेछ तपाईँलाई?
एकदम रमाइलो भइरहेछ हजुर। टिप्नलाई पनि आसान तरिकाले बसी बसेर टिप्नुपर्ने भएको कारणले गर्दा आफू उठेर टिप्न त सकिन्न हजुर, अलिकति त्यो भएर बसी बसी टिप्दा आनन्द आइरहेको छ हजुर।
अनि हाम्रो चाहिँ रमाइलो क्षण, हाम्रो कृषक, हामी चाहिँ खेतीबारी मान्छे हो, फेरि उहाँ राजा पनि चाहिँ कृषि खेतीबारी नै गर्नुहुन्छ र हामी सेम, हामी चाहिँ एउटै इलाकामा बस्छौँ। हामी चाहिँ इन्डिया हिमाचल प्रदेश श्रीमोहर बागथानमा बसेका छौँ हामी। र हामी हालै चाहिँ अहिले के हो भने चाहिँ हामी चाहिँ कृषक तपाईँको तथा यो खेतीबारी चाहिँ हामी गर्दै आएका छौँ र उहाँ राजा र विशेष हामी दुईवटा चाहिँ खेतीबारी नै गर्छौँ। उहाँले पनि चाहिँ यस्तै मटर खेतीबारी गर्नुहुन्छ र म पनि यस्तै मटर खेतीबारी गर्छु। र तपाईँहरूको माझमा चाहिँ के छ भने अलिकति दुःखको कुरा, हामीलाई चाहिँ रेट अलिकति सालमा चाहिँ डाउन छ। तपाईँको चाहिँ मटर चाहिँ धेरै मात्रामा फलेको छ। अनि देख्न सक्नुहुन्छ मटर चाहिँ यसरी फलेको छ। राजाले चाहिँ तपाईँहरूलाई देखाइराख्नु भएको छ। राजा कस्तो मटर राम्रो छैन र?
एकदम एकदम।
देख्न सक्नुहुन्छ मटर चाहिँ उहाँ राजाले चाहिँ तपाईँहरूलाई चाहिँ देखाइराख्नु भएको छ। यति राम्रो मटरहरू पनि छन्। अनि के भन्न चाहनुहुन्छ तपाईँहरूको यहाँ दर्शकहरूलाई?
दर्शकहरूलाई हेर्ने दर्शकहरूलाई यस हाम्रो एउटा बनाएको भिडियोहरू हेरिदिनु होला अनि लाइक कमेन्ट सेयर गरिदिनु होला। गुलाब थापाको एउटा भ्लगमा हजुरहरू पनि जोडिदिनु होला भन्दै अनि म बिदा हुन्छु। हवस् त, नमस्कार।
तपाईँको जताकतै देख्न सक्नुहुन्छ हामीले चाहिँ पुरा मटर मात्रै लगाएका छौँ। यहाँदेखि तलतिर पनि मटर मात्रै छ। यहाँदेखि चाहिँ माथि पनि पुरा रूपमा देख्न सक्नुहुन्छ मटर छ।
तपाईँको समथिङ हामीले चाहिँ 20 किलो लगाएका थियौँ, अहिले चाहिँ कति क्विन्टल निस्किन्छ? खासमा चाहिँ राम्रो मटर फलेछ भने तपाईँको 1 केजी प्रति क्विन्टल निस्किन्छ। प्रति क्विन्टलमा चाहिँ हाम्रो रेट गयो भनेपछि तपाईँको चाहिँ राम्रो आम्दानी पनि हुन्छ। तपाईँको 100 रुपियाँ रेट गयो त तपाईँको 10,000 क्विन्टल पर्छ, तर 50 गयो 5,000 क्विन्टल पर्छ। तर अहिले नर्मली चाहिँ हाम्रो किनभने 30-32 रुपियाँ बिकिराखेको छ। खासै गरेर किनभने कृषक गर्दाखेरि पनि तपाईँको कहिलेकाहीँ कृषिले पनि घाटा लगाउँछ। तर किनभने कृषि नै हो फेरि सबैले पाल्ने भनेको, कृषिमा मेहनत कति गर्नुपर्छ भन्ने कुरा चाहिँ कृषक गर्ने व्यक्तिहरूलाई मात्र थाहा हुन्छ। अब चाहिँ हामीले सामथिङ सामथिङ तपाईँको 3-4 कट्टा टिपेका छौँ दुई बुढाबुढीले। यसरी चाहिँ अब जगाउनुपर्छ मटर फाइनली है। अब चाहिँ यो बोरामा प्याक गरिसकेपछि यहाँबाट चाहिँ अब बोकेर गाडीसम्म लैजानुपर्छ। गाडीबाट चाहिँ उता तपाईँको वेट गरेर पठाउनुपर्छ। आज चाहिँ रेट केजी प्रति केजी चाहिँ 25 रुपियाँ रेट खुल्यो भन्ने चाहिँ अब चाहिँ अहिले ठेकेदार मार्फत अब कुराकानी भएको छ फोन मार्फत ठेकेदारसँग। अब के गर्नु, यससाल चाहिँ मटरको रेटले मार्ने भयो, अब मटरको रेटै छैन। अब यस्तो राम्रो मटर पठाएर अब के भनौँ अब तपाईँहरूको माझमा। किसानी चाहिँ सबै गर्ने काट्ने चाहिँ किसान, पैसा कमाउने चाहिँ अरू, के गरौँ। किसानले सबै कुराहरूलाई पालेको छ, सबैलाई पालेको छ, तर किसानभन्दा ठुलो केही छैन। के गर्नु, तैपनि किसानलाई रेट आउँदैन। अब फाइनली अब चाहिँ अब यसमा लोड भइसक्यो। अब चाहिँ यसको मुख बाँधेर अब चाहिँ माथि रोडसम्म लैजाने। अब कति किलो हुन्छ प्रति केजी, अब चाहिँ 32 रुपियाँ भन्ने कुरा छ। अब कति हुन्छ है, अब